चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हल्ला ठुली कोरोनाकी संसारभरिमा, भगवान भरौसा हम सम्झना गरिमा। जति हल्ला चलिरैछ तति डर्या जन, यो छ ठुली महामारी ठट्टा गर्या जन। रुगा काँसो हिउन बर्खा जबलै हुन्या हो, आराम गरी तातो पानी बिमारी खान्या हो। पछ्याण मुस्किल होइग्यो ऐल रुगा काँसो, कालरूपको महामारी कोरोनाको चासो। कोरोना विषकी थैली उब्ज्यो देश चीन, होसफाम उडी परानेकी रात टुटी निन। नबिराउन नडराउन उखान नेपाली, बुढापाका बिमारीलाई निकेरी सम्हाली। बिमारीका भौतै रूप जो डर्यो समाउन्या, डर तरास जन माणौ हात खुट्टा कमाउन्या। थोक्काइ दिनको महामारी भौतै डरा जन, लागिग्यो कोरोना भणी फाम हरा जन। के गद्दु हो के नगद्दु हुक्का चिलिम अर्ती, 8 बजे रातकी भिट सुदूरपश्चिम धरती। स्वास्थ्य चौकी हेल्थ पोस्ट नजिक जो छन, जाँच गर शंका लाग्या ढिलो गरौ जन। जाणे बुझे मन थामिन्छ, शंकाले सौ हुन्छ, ठुलो काल डर तरास झटपट ज्यान लिन्छ। हात धोया साबुनले डिटौल पानीले, जिउज्यानको सुरक्षा हुन्छ सरसफाइ बानीले। झिक्क मान्स भयै ठौर सरापकी भड्डी, होटल खाना डान्स बार कोरोना डिठ पड्डी। औन्या झान्या परदेशीको सिनखान अलग राख, 2 हप्ता पछ्याण हुन्छे कोरोनाकी दाग, 2 हप्ता पछ्याण हुन्छे कोरोनाकी दाग। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रीतमजीको जति हल्ला चलिरहेछ तति डरा जन शीर्षकको यो रचना थ्यो। यसै रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। तिलकपुर कञ्चनपुर बठे हुक्का चिलिमलाई सम्झिराख्दान। पहाड बैतडीको जरमथलो। जति हल्ला चलिरहेछ तति डरा जन, खुबै निको समय सान्दर्भिक रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रीतमजीलाई बहुत बहुत धन्यवाद छ। प्रीतमजी पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली समय समयमा पठाइराख्दान। श्रोता मित्र, हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ। 8:40 सम्म आज लगै सँगै बस्ला, कुरडी अरला। रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै लाखौं मित्र सुन्ना रया हुनान। हुक्का चिलिमका हरेक श्रृङ्खला युट्युबमी लगै सुन्न सकिनान। तमले आज है 20 दिन पहिलेको, 40 दिन पहिलेको कार्यक्रम सुन्ने मन लाग्यो रे सुन्न चाहन्छ भने इन्टरनेटमी गइबर, युट्युबमी गइबर जज्या लगै आफ्ना मन चाहेका बेला संसारका जसै कुनामी लै सुन्न सकिने व्यवस्था छ। कारणा नपाइन्या काट्न कोरोनाका लाग्दा शीर्षकको डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको एक रचना छ। यो रचना सुणाइहालौँ। सुडा 8 भासी कञ्चनपुर अच्याल बसान माल, जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो। महाविश्व थर्कमान महामारी चली, लाखौंकी मानव क्षति विज्ञान बाइग्यो गली। केही आयो कोरोना यसो शक्तिशाली बली, विश्व शक्ति शासन सत्ता भइगई डलीमली। कोही भन्दा अमेरिका उब्ज्यो, कोही त महाचीन, आरोप हतियार जसो, कोही खानाले घिन। यो आयो रक्तबीज जसो फैल्याको दिनदिन, होस हरायो माइस सबको नै त भोक निन। नै भेटायो ओक्तो यैको खाली खन्या कोइला, धामी झाँक्री जान्या ज्योतिष काँ छन् ज्ञानका चोइला। साइती छ खोडिया माइस भोका तिसा ओइला, भेष बदलियो कोरोनाले पस्न लाग्यो गैला। धनी गरिब ठुला नाना यो राउँदैन सबै, भाइरस सो बाहिरै हो घुम्न्या जबरजस्ती कबै। माइसकी आउँदैन लुच्न चना खोभ्या तबै, यो आउँदैन हौरा घर बोलाउनाखी नगै। आयो भन्या यो छाड्न्या नाइ आफ्ना जसो नभई, बिरामीका नजिक झान स्याहार सम्हार कबै। आफ्नाले अर्न नपाइन्या भोको तिसो तबै, अछुत एकान्त बस्नु समस्या लै नभई। नै त रुनु नै त हाँस्नु पिजडामी पडी, एक्लाइका आत्मबल सक्नु भाइरससँग लडी। मौका बिला इष्टमित्र साथीभाइ टन्नी, मस्तै टाढाबाट हेर्न्या कसी हो लखडी। कठै भन्या परैबाट कोइ नाइ मुन्टो छाम्न्या, देउपितरको केइ चल्या नाइ डराइ झान्ना काम्न्या। अस्पताल लैझान्या पन मसिन जसा आउना, रोबोट ल्वाखरका हात पिठी नङ्ग्रा लाउना। डाक्टर त आलाइ नलाउन्या कोइ नाइ नाडी छाम्न्या, ज्वोर पन टाढा है नाप्न्या थर्मामिटर लाउना। तातो पानी को तताउला, को गोली ख्वाइदेला, को शान्त पाडला मन, को पीडा रोइदेला। डाक्टर लै फोनका भर ओखतो चलाउन्या, कोरोना पीडा है ज्यादा त्रासले मराउन्या। घरका मौपन जैका कोरोना सराउन्या, अन्जानको समस्या छ सचेत अराउन्या। निको भया पछि पन यो बल्झिदो रैछ, बाहिर फेरा गयो भन्या यो अल्झिदो रैछ। बिरामी हुँदा त यसो मरिलै शान्ति नाइ, को प मर्यो काँ प मर्यो लासको गन्ती नाइ। मलामी झानाकी डरै मडाखी छुनै नाइ, भाव विह्वल भइकन आफन्त रुनै नाइ। पीडा छ मनैमा राखी भित्रै आँसु रोक्नु, रोबोटै मलामी बोक्न्या नै काँधमी बोक्नु। साक्कै लै कोरोना लैग्या बल्यो छाती ठोक्नु, जति पीडा भया पन मनभित्रै रोक्नु। आउ भाइयौ घरैका कुना चिराना दिन डाक्दा, आफ्नाइ पुतका चुला पसी भूत बल चाख्दा। शुद्ध नाता शुद्ध पानी शुद्ध बानी राख्दा, कारणा नपाइन्या काट्न कोरोनाका लाग्दा, कारणा नपाइन्या काट्न कोरोनाका लाग्दा। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो सुडा 8 भासी कञ्चनपुर बठे डोटी रत्न लोकबहादुर सिंह हतौकीजीको रचना थ्यो। हुक्का चिलिमलाई आफ्नो साहित्यिक कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद डोटी रत्न लोकबहादुर सिंह हतौकीजीलाई। अहिले कोरोनाको त्रास संसारभरि फैलिया हुनाले सबैलाई डर छ, काहीँ हमरा देशमी लगै यो खुबै पाडबर जन फैल्यौ भन्ने। नान्तिना रूपमी त हमरा देशमी लगै दुई चार फाट्टफुट्ट बिमारी धेकिन्ना रह्यान्, खास अरिबर उदयपुर जिल्लामी बर्ती यो संक्रमण धेकियो। त्यो लापरवाहीका कारणले भएको तम हम सबै धेक्द सक्दाउ। लापरवाही कसैका तिरबठे लगै जन हौ। तमरा घरको एक नानो गेदो यदि बाहिर जाइबर कसै संक्रमितलाई भेटबर अथवा उहीसँग बसिबर आलो भने पछाडि तम घर बसेका मान्सलाई लगै असर अरलो। तबैकिलाई आफ्ना घरका गेदामेदा खेल्लैकिलाई बाहिर जन पठाइदिय यही समयमी। यो समय खेल्ल्या, कुद्या, साथीभाइसँग बसिबर गफगाफ अद्या होइन। आफ्ना घरैका मौ घरभितरी बस, जि जसो छ निको नौली पका, घरै खा, एक आपसमी बस, हाँसो मजाक गर, घरमी टिभी तक, रेडियो सुण, गीत सुण, नाचगान अद्द सकिन्छ नाचगान अर, जस्याँ लै हुन्छ, घर है बर्ती है बर्ती मान्सका नजिक जन जाइदिय। नवराज भट्ट रूपालीजीको एक रचना सुणाइहालौँ। आयो रोग कोरोना सबजना घोराना शीर्षकमी बेदकोट 7 झजपुरा कञ्चनपुर बठे लेखिराइछ। भागेश्वर गाउँपालिका 1 खेतीगाउँ डडेलधुराको जरमथलो। कोइ मान्स मधेस बस्सा, कोइ बस्सा कैलाश, संसारै थर्काउन्या ठुलो रोग आयो ऐलास। कसा कसा धनी देश लै डरले थरथर, हड काँडा फुट्ट लाग्या सबैका जरजर। आउनु जानु बन्द भयो यै रोगका लाग्दा, मुख मास्क नधेक्याले पर पर भाग्दा। भ्यागुता छेपडा ग्वाडा जै देश खानान, उइ देशका मान्स मात्रै बिकालै जानान। यै रोग है बाँच्या भया सरसफाइमा रया, को जाणन्छ क्याब हुन्छ, सब सतर्क भया। पैल्लीका जमाना मैलै शीतला आउनाइ थ्या, ठाउँ ठाउँ बठाई भेदुवा मगाई भेद अराउनाइ थ्या। जसजसाइ जमाना आया उसउसाइ रोग आया, सीमा नाका खुलाइ भया काँ है ब कोब ल्याया। कोरोना कोरोना भणी होइगयो हल्ली खल्ली, दाना पानी सकियाले कसै किन चल्ली। साबुन पानी लगाइबर हात मुख धोया, कोरोना आइगयो भणी निराश जन भया। सरसफाइमा ध्यान दिया, गरम पानी पिया, हात मिलाउनाइ खोज्या लगै आफ्नो हात जन दिया। बासी खाना खानु नाइ हो कोरोनाकी डर, सिद्ध बैज रक्षा गर सब त मराइ भर। विदेशै आयाका जति क्वारेन्टाइन गर, क्वारेन्टाइन अरिसक्या रोग कभै नाइ सर। कोरोना कोरोना भणी रात दिन त्यही छ, विदेश है पैसा नाइ रे कोरोना भित्रै छ। पशुपति राष्ट्रका देउता उनरोइ छ आशो, घर घर गल्ली गल्ली कोरोनाइको चासो। सरसफाइमा ध्यान दियाले कोरोना क्याद्या हो, नेपाल केही हुन्या नाइ हो, और देश ज्याद्या हो। नेपाल पशुपतिनाथ सुनको गजुर, केही हुनैन डर जन माण्या बिन्ती छ हजुर, केही हुनैन डर जन माण्या बिन्ती छ हजुर। आयो रोग कोरोना सम्झना घोराना शीर्षकको नवराज भट्ट रूपालीजीको रचना थियो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम 2065 सालबठे प्रसारण भएको रेडियो कार्यक्रम हो। सुदूरपश्चिमको रेडियो इतिहासमी हुक्का चिलिमका कैयौँ कीर्तिमान छन्। सबै लामो समयसम्म चलेको कार्यक्रम, सबै बढ्ती रचना समेटिएको कार्यक्रम, इसा कैयौँ कीर्तिमान छन्। यो कीर्तिमान कायम अद्दैकीलाई देउडा साहित्यकार मित्रको साथ रे सहयोग सबै ठुलो थ्यो। तै चिजलाई हम बिसर्या थिन। आजि रचनातिरै लाग्दा हो। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको एक रचना छ। सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी पढाउनाहन्, लेकम 2 धरमघर दार्चुलाका मित्र। हमरी मौबडी चिलिमकी भौबडी शीर्षक राखबर एक रचना लेखिराइछ। यै साल बिसुका दिन चिलिमकी गति, थोडा थोडा छाँटो चली मान्नो छु प्रगति। 29लाई वरिष्ठ पद रतन 3लाई, इसरी उन्नति होइजाऊ आगामी दिनमाइ। पगडी पाउन्या सबैनुलाई दिनोइ छु बधाई, हुक्का चिलिममाइ गिद दिनाइ रया सदाइँ। नयाँ साथी 29को लेखिदेऊ कि नाम, सुपकी संस्कृति भाषा बचुन्या छ काम। नवराज जोशी, केबी भट्ट, पाण्डे गोदावरी, साकारका हरि रावल, रिनु सिंह ठकुरी। प्रकाश पाण्डे, पुष्पा जोशी, कल्पना ठगुन्ना, तमरा साथमा गिदु निका निका हुन्ना। भरत महरा भगीरथ, चिनाराम नेपाली, वरिष्ठको पद मिल्यो तमलाई लै यै पाली। चिन्तामणि रामदत्त, गोविन्द अवस्थी, शिवराज जोशी मुस्कानको कै ठौर छ बस्ती। जयबहादुर महता रे देवेन्द्र चटौत, दीपक साउद हिरा पन्त तम सो क्यारा छौ त। मानबहादुर नेपाली रे पाण्डे तीर्थराज, हुक्कामा पगडी मिली तमलाई पन आज। बलबहादुर कुँवर रे राजा खडकचन्द, उमेद साउद कुन्ती भट्ट करुणाकर पन्त। ब्रह्मानन्द विनय रे देवदत्त भट्ट, हर्कबहादुर शाही बडुवा होइझ्या झट्ट। ओबैना शारदा भट्ट, रतनलाल भारती, हमरी भाषा बचुनाकी साथ दिया अति। तीनजना साहित्यकारु होइगया रतन, सुदूरकी संस्कृतिको गद्दु हो जतन। उत्तम बहादुर बम, जयराज पन्त, प्रकाश पैतोलाजीका कति निका छन्द। चलिरौ कलमकी गति, भाषा बचाउनु छ, सबैजना मिलिबरे हुक्का सजाउनु छ, सबैजना मिलिबरे हुक्का सजाउनु छ। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थ्यो। गोकुलेश्वर बैतडी सेटीगाउँ मावि ककरपाखाका शिक्षक हुन्। लेकम 2 धरमघर दार्चुलाबठे हुक्का चिलिमलाई सम्झिराख्दान। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो साहित्यिक कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हमरी मौबडी चिलिमकी भौबडी शीर्षकको यो रचनाकीलाई। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे एक रचना लेखिराइछ। भोपुर बझाङको पुर्ख्यौली घर। बाणा नेता कमिसनमा चामल कुया कुया, लकडाउनले भोका भोकाई जनता छन रुया। कोरोनाका चपेटामा बिमार अरु अरु, बचाउँ बाँचौँ भन्या को छन् हाम्रा नेताहरू। मथि हेर तल हेर जाँ छ पिचा पिच, हत्या हिंसा अत्याचार याँ छ बीच बीच। अपराधीलाई दण्ड छैन लाउन सक्द्या कानुन, प्रभुत्वका दास कति स्वच्छताले जानुन्। अस्पतालमा दबाई छैन विदेशैका भर, उसैमाथि कण्ण टोड्या महँगियो कर। ओल्ला देश बेची किन्छन् पल्ला देश जग्गा, खुल्ला देश भारतको नेपाललाई धक्का। कति ठौर सीमानाका खुम्ची खुम्ची सक्या, भुर्या भुवा धै भन्दाइन देशमा विकास छ क्या। सक्कल सबै हराइ अर्छन् अर्खाको नक्कल, सुधारिदे भगवान बिग्डियो अक्कल। संसारको शान्ति देश बनायो अशान्ति, औँसीपन कोइ नमान्या संक्रान्ति मसान्ति। हत्या हिंसा चपेटामा झिक्क जसा लाग्छन्, दुख बिमारी निउत्यापछि देवी देउता डाक्छन्। ब्रह्मा विष्णु शिवजीले कैल खायो शराब, देउताकी बल दिन्या लाग्छ नियत खराब। आफ्नो लादो भर्नाकन प्रेत आत्मा पूज्या, सुँगुर कुकडा जसी मती भन्या कोइ नबुझ्या, सुँगुर कुकडा जसी मती भन्या कोइ नबुझ्न्या। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो, भोपुर बझाङ पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। सरकारले राहत बाँड्यो 77 बिसुकी शीर्षक राखबर कमलादेवी पाण्डेजीको एक रचना छ। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइछ। दुःख सुखका सबै कुरा एकैनी मिसुकी, सरकारले राहत बाँड्यो 77 बिसुकी। संसारमै भौतै गया कोरोना कालले, नेपालीलाई बचाइएको प्यारा नेपालैले। लकडाउन भयाका बेला जन हिट्या भागी, भण्या माण सरकारको यो हाम्राइ लागि। राखिहाल्या दिदी बहिनी कुल्याकी भकल, विदेश है लोग्न्या आया 14 दिन अलग। हात हात मोबाइल सबका म्यासेज पस्या आउन, कोरोना सुझाव दिन्या आएका छन् फौन। धुनाइ रया हात खुट्टा साबुन पानीले, बाँची झाउँला मेरा भायौ सुधारे बानीले। मुखलाई लाइहाल मास्क मान्सै ठौर जान्ज्याइ, एक दुई काम गर बरु गौँबाली काटन्ज्याइ। आधा संसार लागि गयो कोरोनाइका भाग, जाण्याले सजिलो होलो नजाण्याले आग। ओ पापी कोरोना बैरी कसो पाए चान्स, आफ्नो आयु लामो बनाई आधा मारे मान्स। नेपालका दादा बुद्या क्याइ गैछौ विदेश, आटो ढोटो खायाले लै नेपालै थ्यो बेस। भतिजो भान्जा रे देवर मेरा लै विदेश, तन्की सोच्या रुना रुना मै हुनौ बेहोस। कलाकार गोठालो भन्छौ धनी राम दादा, घरैमा आराम तमलाई विदेश भया क्याद्दा। विदेशैका जति पैसा 10 खसी बेचन्ज्याइ, कलाकार गोठालो ठुलो तै विदेश जान्ज्याइ। ऐल तम विदेशै भया कि हालत हुन्थ्यो, मौ छाडी विदेशै ठौर तम्रो मन लै रुन्थ्यो। एक भदौ ओभरसेर पढाइ, एक भदौ 11, तमरी चम्मन तसी रैजाउ बारम्बार। स्वदेशै उद्यम गर्या बाख्रा पालन खोल्या, इसाइ भ्या नेपाली युवा याइँ छ सुन फल्या, इसा भ्या नेपाली युवा याइँ छ सुन फल्या। कमलादेवी पाण्डेजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमलादेवी पाण्डेजीलाई हुक्का चिलिमलाई यो साहित्यिक कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। एक रचना छ, नरेन्द्र सिंह धामीजीले लेखिराइछ। खिम्ती प्रोजेक्ट स्कुल दोलखा बागमती प्रदेशमी अच्याल छन्। मालिकार्जुन 1 रेबली दार्चुलाका मित्र नरेन्द्र सिंह धामीजीले थोक्काइ लेखिराइछ तलतिर कि यो रचना धारचुला अथवा दार्चुलाका पारी, महाकाली पारी धारचुलामी क्वारेन्टाइनमी बसेका बेला आफ्ना बैनीकीलाई सम्झिबर लेखियाको रचना हो भणी लेखिराइछ। ऐल कैयौँ मित्र पारी आश्रय लिबर बसिरहेछन्, क्वारेन्टाइनमी बसिरहेछन्, उनले आफ्ना देश आउन पाया आथिन, तसै प्रसंगका विषयमी छ। झिक्क रिनु थोका नाजु गेदा मेदा पाल्दु, नौकरीकी पारी गयो यो लादो काँ हाल्दु। छाँटो उठ्ठो ढिलो सिनु कष्टु त झिकै थ्यो, मालिक मेरो असल पड्यो व्यवस्था ठिकै थ्यो। पैसा टाका निका होइर्थ्या घर औनाकी आश, दुनियाँभर बिराम आयो कोरोना तरास। थेल्का मेल्का मिश्री गोला किन्दाको धावन, उतन्ज्या होइगयो बैना सारा लकडाउन। इसो उसो किक्या भयो चैत 9-10 गते, छाँटो छाँटो झोला समाई हिट्या दिल्ली बठे। काँ खानु काँ सिनु आब हिट्या भोको भोका, हम जसोइ धारचुला पुग्या बन्द पुला ढोका। झाप घर दार खोल्दिनु पारीका पुलिस, वारीका बन्दुक समाई भण्णा छन् जुलुस। तमौन धारचुलाइ बस नाइ पाउन्या पास, केइ नाइ गरी सक्दा हम माथिको आदेश। दुई रात अग्गास मण लौ कसरी सिउप, कोइ गया बौहाडी पारी, कोइ चढेर ट्युब। खान्या मन नाइ सिन्या मन नाइ, काइँ हमले मर्ला कि, भौहान्डो सिक्यै नसिक्या ट्युबमा डर लागि। बसिरह्यौँ कलेजभित्र आप चिन्ता केइ थी, खाना दियो जय जय हौर भारती सेनाकी। थेल्का लैथ्या कतिप सामान ए बुना तोखी लेखा, मुइ रह्यो क्वारेन्टिन पारी आब कस्याँ मुख धेका। लौ बैना कि भयो इसो हेर कलियुगको, दिदी बैना भेटौला छुट्या चलन थ्या जुगको। मनाउन तरास छ आजै कोरोना है बाँच्या, यै सालो भेटौलो बैना अर्खा साल साँच्या। घर औन्ज्या पठाइदेउलो मिसिरीका कुजा, सारा संसार तसोइ भयो तैँलै चित्त बुझा, सारा संसार इसोइ भयो तैँलै चित्त बुझा। नरेन्द्र सिंह धामीजीको रचना थ्यो। मालिकार्जुन 1 रेबली दार्चुलाका मित्र, खिम्ती प्रोजेक्ट स्कुल दोलखा बागमती प्रदेशबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद, खुबै निको रचना। यो एक पीडा लगै हो। नरेन्द्र सिंह धामीजीले लेखी पठाएको रचनाका जतिलै आखर थ्या, कैयौँ मित्र पारी बस्सु पड्यो, आफ्ना घर परिवार वारी छन्, दुःख आपद विपदमी लगै समस्या। पोरका दिनै एक किरिया पुत्री किरियामी बस्या मान्सको लगै तमले समाचार सुण्थ्या। इसा कैयौँ घटना छन् जो अहिले देशभरि घटिरहेछन्। सरकारले जब दुई देश बीचको सीमा आवत जावत बन्द गर्‍यो, उज्या एक दुवै देशका बीचमी सहमति भई कि जति लगै भारतीय नागरिक नेपालमी छन्, उनले नेपालैको क्वारेन्टिनमी बस्सु पड्डे, र जति लगै नागरिक भारतमी छन् जो आफ्ना देशकीलाई फर्किया बाटामा छन्, उनले भारतैका क्वारेन्टिनमी बस्सु पड्डे जो सहमति भई, तसै सहमतिका अनुसारले रोकियाको भन्ने समाचार हामीले सुण्या। जि जसो भए लगै आफ्ना घर है, मौकबिला है दूर बस्सु पड्डाको पीडा ऊ बस्यै मान्स जाणन्छ। भण्णा सजि हुन्छ, तर त्यो भोग्दा भौती असजि हुन्छ। हम घरै लै छौँ, कति डराइरैछौँ भने पछाडि घर है दूर आफ्नो घर परिवारकी चिन्ता, आफ्नी चिन्ता। तर ऐल तसो अवस्था होइयो त होइयो, अब चिन्ता माणिबर है लगै मन मजबुत बनाइबर, कल्जो दडो बनाइबर बस्तिया विशेष बिन्ती छ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको एक रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथरो, लुधियाना पन्जाब भारतमी छन् रे वैंबठे घरुइ चाइने रैछ, आब ठिक्क भैछ शीर्षकमी लेखिराइछ। कोरोनाले कसैलाई त केही कुरा सिकायो, कभै गाउँमा नफर्कन्या इसैले झिकायो। धेकायो जनम्या भूमि मौतारीको मुख लै, जो बाटो भुल्याका थिया तनलाई गर्यो ठिक लै। आफनी जर्मेकी धरती छाडी विदेशमा, इजा बाबा एक्लै छाडी आफू त्या ऐसमा। स्वास्नीसँग घुमाउनाकी पढाउनाकी गेदा, बहाना गद्दाकी लेखा जो जाणन्थ्या जेदा। जन्म्या ठाउँ बताउनाइ पन जो माणन्थ्या लाज, कोरोनाले धेकाइदियो घरको बाटो आज। घर कभै झनाकिलै फुर्सद नपाउन्या, गया लगै चौथा साल 2 दिनमा फर्कन्या। घर छाडी इजा बुवा खायाका उमेर, बौस्या स्वानी ऐसमा थ्या परदेश घुमेर। सासु ससुरा छाडिकन आफ्ना चाहना, पुरा गद्दु गयाकी जो रोगका बहाना। नेउरा खोजी सँग झनाइ गाल्दियो सासुले, फर्कायो घरमा ऐल तनराई आँसुले। नै खाना पेटभरि मिल्लो, नै खुट्टा चप्पल, सुधोइ हो नौकन्नी हुन काम मात्रै डबल। घरै मौकी सेवा गद्दी कचकच सुण्नी छ, देश झान्या बहानामा बौस्या थाइ भन्नी छ। आज पायो था पत्तो पनि घरुइ चाइन्या रैछ, सुच्चा हुन् घरका लगै आब ठिक्क भैछ। खेतीपाती सक्कैन भन्न्याइ आब खान्छे केला, घर आजि चाइन्याइ रैछ दुख पड्याकी बेला। 2-4 साल परदेशमा गर्या कि तो ऐस, जिम्दारी गरनु आजि पाल्लाइ गोरु भैँसा। कसरी खान्याइ हुन् आब बोकी पर्सा डोको, कोरोनाले हुन दियैन पुरा मनको धोको। फाट्यो पुरान कस्याँ लाउनिन निकनिको लायाकी, मोटो चामल कस्याँ खान्निन मसिनो खायाकी। तरकारी सहरै ठौर पैसाका मोलले, घोगा रोटो घेच्चु पड्यो चोताका झोलले। अंगुर खायाकी खाप खान भयो पोडाइन, आजभोल नाइ सुन्नी हुन् कि घरकी चोडाइन। खेतीपाती गडा खेत कस्याँ हो झान लगै, बस्याकी हातगोडी गट्टी काम गरी खान लगै। पर्सो हाल्लु छाँच बनाउनु ओखती जाँतरी, परदेश त एकै काम पकाउन मात्तरी। नै लिपनी नै घसनी नै चुलो चौको लै, सम्झना आसलो तब परदेशै ठाउँको लै। बकत बलवान हुन्छ तबै भन्या र्यान, पैल्लीका सयाना मान्स जण्ना जण्न्याइ र्यान, पैल्लीका सयाना मान्स जण्ना जण्न्याइ र्यान। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, लुधियाना पन्जाब भारतबठे। बहुत बहुत धन्यवाद महेश बडुजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। कैयौँ मित्रका रचना छन्, हामीले सुणाउनु पड्डे बाँकी। लाग्दो हुनो हो कि यति ब्यालो होइयो रचना सुणाइएको नाथी भन्ने लगै लाग्दो हुनो हो। योपालिको समय माहौलै खराब छ, तै हिसाबले हम सोच समझबर सुरक्षित रहिबर लगै काम अद्दु पड्डे भया हुनाले केही रचना ब्यालो हुन गया होलो, तैकिलाइ तम इसो बुझ्देला भन्ने आशरो छ। भोल 8:05 मी भेट्ला, उज्यासम्मकिलाइ म लगै बिदाबारी माग्दौ। नमस्कार।